दर्शकवृन्द, आज बक्स अफिसमा चलचित्र लाली बजारले 52 दिन, त्यसैगरी रोल नम्बर 1 ले 31 दिन र आइएम जित बहादुरले 10 दिन पार गरिसकेका छन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ तिनैवटा फिल्मको हिजोसम्मको टोटल, साथै आज कुन फिल्मले कति सो प्राप्त गरेर कतिको कमाइ गर्न सफल भयो भनेर। त्यसैले तपाईँहरू पनि सबै कुराका बारेमा विस्तृत रूपमा थाहा पाउन चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ फिल्म आइएम जित बहादुरकै। शुभेन्दु घोषको कथा एवं निर्देशन रहेको फिल्म पहिलो दिन असारको 5 गते नेपालभर 105 सोका साथ प्रदर्शनमा आएको थियो। फिल्मले आज बक्स अफिसमा दशौं दिनमा 11वटा सो प्राप्त गर्यो। दर्शक र समीक्षकबाट राम्रै प्रतिक्रिया प्राप्त गरेको फिल्मले बक्स अफिसमा दयनीय व्यापार गरेको छ। जितु नेपाल, वर्षा राउत, प्रियंका कार्की, सन्दीप छेत्री, देशभक्त खनाल लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्मले हिजो 9 दिनमा लगभग त 29,35,000 हाराहारीको व्यापार गरेको प्रक्षेपण छ। अब आधिकारिक डिटेल भने भोलि विकास बोर्डले सार्वजनिक गरिहाल्नेछ। आजसम्मको चलचित्रले बक्स अफिसमा आज 11वटा सो प्राप्त गर्यो भने प्राप्त सोबाट फिल्मले लगभग त आज 15,000 माथिको व्यापार गर्दै आज 10 दिनमा फिल्मले 29.5 लाखको व्यापार गरेको छ। अब विकास बोर्ड र हाम्रो तथ्याङ्कमा केही हजारको डिफरेन्ट त देखिने नै छ। भोलि हेरौँ कति हजारको डिफरेन्ट देखिन्छ। अब कुरा गरौँ चलचित्र रोल नम्बर 1 को। जोनी होन्जनको निर्देशनमा महेश दबाडीको लेखन रहेको फिल्म पहिलो दिन नेपालभर लगभग त जेठको 15 गते 118 सोका साथ प्रदर्शनमा आएको थियो। फिल्मले आज आफ्नो प्रदर्शनको 31औं दिनमा 20वटा सो प्राप्त गरेको छ। दर्शक र समीक्षकबाट राम्रै प्रतिक्रिया प्राप्त गरेको यो फिल्मले पनि अपेक्षित व्यापार भने गरेको छैन। मुकुन्द भूषाल, सुशाङ्क मैनाली, रेणुनाथ योगी, त्यसैगरी निर्भीक रेग्मी, संयम कटुवाल, रुचेन लामा लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्मले बक्स अफिसमा हिजो 30 दिनमा नर्मल्ली पनि 1 करोड 64 लाख माथिको व्यापार गरेको जानकारी प्राप्त छ। यो फिल्मको पनि आधिकारिक कमाई भोलि विकास बोर्डले सार्वजनिक गरिहाल्नेछ। फिल्मले आज 31औं दिनमा प्राप्त गरेको 20वटा सोबाट पनि नर्मल्ली पनि 85,000 देखि 90,000 को कमाई गरेको जानकारी प्राप्त छ। अब कुरा गरौँ चलचित्र लाली बजारको। एम थापाको कथा एवं निर्देशन रहेको फिल्ममा प्रदीप भट्टराई र एम थापाको पटकथा एवं संवाद छ। स्वस्तिमा खड्का, विशाल देवकोटा, रविन्द्र सिंह बानिया, समाइरा थापा, प्रशंसा सुवेदी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्म वैशाख 25 गते नेपालभर लगभग त 121 सोका साथ प्रदर्शनमा आएको थियो। आज 52 दिनमा फिल्मले लगभग त 9वटा सो प्राप्त गर्यो। दर्शक र समीक्षकबाट गजबको प्रतिक्रिया प्राप्त गरेको फिल्मले हिजो 51 दिनसम्म निर्माताको आँकडा अनुसार हेर्दाखेरि लगभग त 9 करोड 33 लाख 85 हजार माथि र विकास बोर्डको तथ्याङ्क अनुसार 9 करोड 30 लाख 15 हजार माथिको व्यापार गरेको छ। फिल्मले बक्स अफिसमा आज 52 दिन प्राप्त गरेको 9वटा सोबाट पनि लगभग त 5,000 माथिको व्यापार गरेको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हस्त यति भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद।